मानौँ तपाईँले कसैलाई सहयोग गरिरहनु भएको छ, तपाईँको पैसा कहाँ जाँदैछ, तपाईँले गरेको मान्छेले सहयोग पाए कि पाएन, हावातालको भरमा अब हेरेको भरमा मलाई त्यतिखेर नै लागेको थियो त्यो भाइले मलाई पनि सहयोग मागेको थियो होइन।
उम्, उम्,
अनि मैले उसको प्रोफाइलहरू गएर भिजिट गरेँ। ब्लड क्यान्सर पीडित भने त बेडमा लम्पसार परेर सुतेको हुन्छ, टोइलेट जान सुत्दा अर्काले समातेर लिएर जानुपर्ने अवस्था हुन्छ, कपालहरू सबै झरेको हुन्छ, उसले कपाल छोप्नलाई रुमाल बाँधिरहेको थियो है, एउटा त्यो प्रुफ छ।
उम्, उम्, उम्,
हारगुहार गर्दै कराउँदै गरेर अब कलाकार क्षेत्र बदनाम गर्यौ भाइ, राम्रो गरेनौ, हामी पनि यही क्षेत्रमा छौँ, धेरै दुःख लागेको छ, धेरै पीडा पनि भएको छ मलाई होइन।
उम्, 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 उम्,
यस्तो गर्न नहुने हो, एउटा बिर्खले नराम्रो गर्यो भनेर अरू बिर्खले त्यो नसोच्नु होला, अरू चाहिँ सुध्रिनु होला।
उम्,
अब यो भाइले मैले गल्ती गरेकै हो, मैले यस्तो गरेँ भनेर सबैसँग आएर माफी माग्नुपर्छ र आफूले लिएको सहयोग फिर्ता गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। भनेर त्यो रगतका फोटोहरू होइन, अनि हुलचेयरमा बसेको फोटोहरू मलाई पनि मेसेन्जरमा आएको हो।
उम्,
मैले के सोचेँ, आफै माग्ने माग्ने माथि झन् थाङ्ने भन्ने सोचेर मैले त्यति चासो दिइनँ, किनभने म सहयोग गर्ने स्थितिमा पनि छुइनँ, त्यतिखेर पनि थिइनँ र अहिले पनि छैन।
उम्, उम्,
म आफैलाई नै कसरी सहयोग गर्यो भने एउटा कृत्रिम खुट्टा फेर्थेँ भन्ने म आफै त्यस्तो अवस्थामा छु होइन।
उम्, हो।
अब यो अब राम्रो खुट्टा बनाउनु भने 5 लाखभन्दा माथि 15 लाखसम्मको बन्छ। हामी हाम्रो त चाइनिज खुट्टा हो, यो त धेरै पर्दैन, 2-3 लाख हो।
उम्, उम्,
त्यही पनि अब फेर्ने बेला भइसक्यो मेरो नि, यहीँ भाँचिन लगाइरहेको छ।
हजुर।
यस्तो यहाँ घुँडा राखेर यसरी लाउनुपर्छ, यो मोजाहरू लगाएको छ मेरो, यहाँ सबै गइसकेर टेप लाएर टाँसेको छ। देखेर त्यतिखेर कतिजना मिलेर सबैले पैसा बाँडेर लिए होला।
उम्,
अनि अहिले अब पैसाको लेनदेनको कुरा नमिलिसकेपछि अनि त्यो कुरा बाहिर आएको हो कि।
हो।
म त सबभन्दा सुरुमा त दोषी त मिडियालाई देख्छु, मिडियाको दोषी देख्छु म, किनभने अनि असली पीडितलाई चाहिँ मिडियाले सपोर्ट नगर्ने होइन, नक्कली पीडितलाई चाहिँ ए सहयोग उठाएर दुनियाँ थरी गर्छ।
हो। हजुर।
मिडियाले हेर्नु पर्दैन, घर गएर भिडियो, तपाईँ मेरो भिडियो खिच्न आउनु भएको छ, म अशक्त हो कि होइन तपाईँले हेर्नु पर्दैन।
उम्,
रहेछ, छोरी रहेछ, सबै रहेछ, ब्लड क्यान्सर भएकै होइन रहेछ।
छैन। त्यही अर्का धेरै कुरा जीवनमा भोगेका घटनालाई गीतमा र शब्दमा र लयमा ढालेर अझ धेरै दर्शकको मन जित्नु भएको गायिका, लोकदोहोरी गायिका सुभद्रा पौडेल हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, हजुर ठिकै छु, हजुरलाई सन्चै छ?
सन्चै हुनुहुन्छ? हजुर। कसरी बितिरहेको छ आजभोलि दिनचर्या तपाईँको?
दिनचर्या अब यसो गीतहरू गायो, लाइभदोरीहरू यसो एकल चुकल हुन्छ गयो। आजभोलि रत्यौलीतिर पनि जान थालेको छु, अब
व्यस्त हुनुहुन्छ स्टुडियोतिर?
ठिकै छु।
सुरुमै प्रमोसन गरौँ तपाईँको गीतको, नयाँ गीत निकाल्दै हुनुहुन्छ।
हजुर धन्यवाद त्यसको लागि।
कुन चाहिँ गीत निकाल्दै हुनुहुन्छ?
मै दुखी फो आमा छोरा भन्ने गीत छ, निक्लिसक्यो, एक हप्ता भयो।
आफ्नै च्यानलबाट?
हजुर, सुभद्रा पौडेल युट्युब च्यानलबाट आएको छ। खासै भ्युज गएन अहिले, खोइ के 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 काण्डै काण्ड आएर गीतैको खासै भ्युज गएन, तनाव भएको छ, लगानी गरेर निकालियो होइन, नगएपछि तनाव हुँदो रहेछ।
भनेपछि बजारमा आएका अनेकौँ काण्डले कलाकार तनावमा छ, तर कलाकारबाटै आएको काण्ड हो त, सपोर्ट हुनुपर्ने होइन?
हुनुपर्ने हो, अब नचाहिने कुरामा कसले सपोर्ट गर्छ।
तपाईँको एउटा सुरुमा गीतबाट सुरु गरौँ त, गाइदिनु।
ल यही मैदुखी फोको गीत एक टुक्का। हे नौ नौ महिना यही कोखमा राखेर जन्माए मैले आधी पेट काटेर, नौ नौ महिना यही कोखमा राखेर जन्माए मैले आधी पेट काटेर, घर नुवाकोट त्यही बेलकोट गढीमा गर्छु माया सानोलाई बढीमा, घर नुवाकोट त्यही बेलकोट गढीमा गर्छु माया सानोलाई बढीमा, गर्छु माया सानोलाई बढीमा। यति।
एकदम आफ्नै जीवनको भोगाइयो पनि।
हजुर
योभन्दा नि सुरुमा तपाईँले जसरी के भन्नुभयो, यो कुन भाग 4,
हजुर, मैदुखी भाग 4।
भाग 1 को चाहिँ आम दर्शकले मन पराएको गीत, कति वर्ष भयो त्यो गीत निकाल्नु भएको?
हजुर 5 वर्ष,
अहिले भ्युवर्स कति छ त्यसको?
95 लाख क्रस भयो होला, हेरेको छैन अहिले चाहिँ मैले, अस्ति हेर्दा 95 चान्चुन गएको थियो, अहिले हेरेको छैन।
त्यति राम्रो छ।
1 करोड पुग्न लाग्यो, अब पुग्छ होला सायद,
कमाइ कतिको छ गीत सङ्गीतबाट?
छैन खासै।
भनेपछि गीत सङ्गीतमा राम्रो कमाइ नभएकै कारण अहिले एकजना गायक, दोहोरी गायक जो क्यान्सरबाट पीडित भनियो तर नाटक गरिएको भन्ने समेत समाचार आयो, धेरै पैसा उठाइयो पनि भन्यो।
हजुर
कलाकार क्षेत्रमा लागेका व्यक्तिहरूमाथि यस्तो आरोप किन लाग्छ?
होइन, आरोप किन लाग्छ भन्ने कुरै आएन, खै हामीलाई लागेको छैन। जसले गलत गर्यो उसलाई लाग्ने हो नि त आरोप त। कलाकार त अरू नि कति छन् त, अरूको त आएको छैन नि त। अहिले फर्स्ट त्यो बिर्ख विश्वकर्माको पो आयो त, उसले गलत गरेछ त्यही भएर आयो, हामीलाई आएको छैन नि त आरोप, होइन र?
यो काण्ड हो कि समाचार हो?
काण्ड हो, के को समाचार हो
काण्ड। के भन्नुहुन्छ? यो केही छ आफ्नै साङ्गीतिक क्षेत्र?
भन्न त म खासै अरूको बारेमा बोल्ने मान्छे होइन, तैपनि तपाईँले सोधिहाल्नुभयो, मलाई पनि यो बारेमा बोल्न मन लागेको थियो होइन।
हजुर।
एउटा नाटकीय ढङ्गले मलाई चाहिँ ब्लड क्यान्सर भएको छ भनेर रोएर कराएर दुनियाँ मिडियाहरूसम्म सहयोग उठाएर, अब करोडौँ सहयोग उठाएर अहिले चाहिँ क्यान्सर भएको छैन रे भनेर हामीले नि त्यही युट्युबबाटै सुनेको हो होइन। वास्तविक रूपमा अब त्यो भाइसँग कुरा भएको छैन मेरो। पहिला चाहिँ मलाई पनि दिदी नमस्कार भनेर त्यो रगतका फोटोहरू होइन, अनि हुलचेयरमा बसेको फोटोहरू मलाई पनि मेसेन्जरमा आएको हो। मैले के सोचेँ, आफै माग्ने माग्ने माथि झन् थाङ्ने भनी सोचेर मैले त्यति चासो दिइनँ, किनभने म सहयोग गर्ने स्थितिमा पनि छुइनँ, त्यतिखेर पनि थिइनँ र अहिले पनि छैन। म आफैलाई नै कसरी सहयोग गर्यो भने एउटा कृत्रिम खुट्टा फेर्थेँ भन्ने म आफै त्यस्तो अवस्थामा छु होइन। अब म शारीरिक रूपमा अशक्त छु, जन्मेर 8 महिनामा अगेनामा परेर खुट्टा गुमाएँ, दुइटै खुट्टा छैन मेरो, दाहिने खुट्टा घुँडादेखि काटिएको छ भने देब्रे खुट्टाको नि औँलाहरू छैन। अनि श्रीमानले पनि छोडेर डिभोर्सको मुद्दा हालिसकेपछि म आफैलाई नै अब जीवनयापन गर्नलाई एकदम कष्टकर छ होइन। यसो आकल झुकल लाइभ दोहोरीहरू यताउति गीतहरू गरेर काठमाडौँमा बाँच्न धेरै गाह्रो छ, रुम भाडादेखि लिएर सबै खर्च जुटाउनलाई। अब मिडियामा म पनि नआएको त होइन, पहिला म पनि रुँदै कराउँदै आएको हो, अलिअलि सपोर्ट गर्नुभयो, एउटा दुइटा गीतहरू रेकर्ड गर्यो, त्यत्तिकै सेलायो होइन। वास्तवमा पीडित अङ्गभङ्ग भएका होइन, हात खुट्टा नभएका, अनि बोल्न नसक्ने, आँखा देख्न नसक्ने, कान सुन्न नसक्ने हरेक हुन्छन् नि त। वास्तवमा मृगौला फेल भएका पीडितहरू भने उहाँहरू हो होइन। अब मैले कसैसँग सहयोग माग्यो भने रियल हो कि होइन भनेर घरमा हेर्न आउनुहुन्छ, रुममा देखिन्छ त कृत्रिम खुट्टा लाएर खन्चङ खन्चङ गरेर हिँडेको, बैशाखी टेकेर हिँडेको, त्यस्तो रियल छ नि त हाम्रो त। हामीले त ढाँटेको छैन नि त काहीँ पनि।
हजुर।
हेर्न आए पनि प्रत्यक्ष रूपमा देखिन्छ। अहिले पनि हेर्न चाहनुहुन्छ भने मेरो खुट्टा खोलेर राखेको छ, कृत्रिम खुट्टा युज गर्छु म होइन। हाम्रो यस्तो अवस्था छ त हामीले कसैले सहयोग गर्दैन कि सहयोगीहरूले पनि मलाई पनि सहयोग गर्नु पर्यो भने अहिले मसँग पैसा छैन भनिदिन्छन्। तर
तपाईँको आँसु बिकेन कि?
अब त्यो देखावटी आँसु बनाएर बिकाउन हामीले जानिएन। रुन त पीडा भएपछि हामी पनि रोएरै आएको हो मिडियामा। अब हामीलाई करोडौँ उठाउने आश पनि थिएन, हामीलाई बिहान बेलुकाको छाक टार्न पाए हुन्थ्यो भन्ने थियो। मलाई चाहिँ अरूभन्दा नि एउटा कृत्रिम खुट्टा फेर्न पाए राम्रोसँग हिँड्न सक्थेँ भन्ने थियो होइन। चार हात खुट्टा टेकेर घिर्सेर हिँड्नुपर्ने अवस्था छ। अब एउटा कृत्रिम खुट्टा तपाईँ एउटा चाइनिज खुट्टा लगाउनु पऱ्यो भने पनि 2-3 लाख लाग्छ। अनि 2-3 लाख भने त हाम्रो लागि त धेरै ठुलो कुरा हो। अब 4-5 लाख सहयोग उठाउनु पायो भए त कृत्रिम खुट्टा राम्रै हालेर हिँड्न सक्थेँ।
यो एकचोटि क्यामेरामा देखाइदिनु न, तपाईँले जुन 4-5 लाख 15 लाखसम्म भन्नुभयो।
यो अब राम्रो खुट्टा बनाउनु भने 5 लाखभन्दा माथि 15 लाखसम्मको बन्छ। अनि हाम्रो त चाइनिज खुट्टा हो यो त धेरै पर्दैन, 2-3 लाख हो। त्यही पनि अब फेर्ने बेला भइसक्यो मेरो नि, यहीँ भाँचिन लगाइरहेको छ।
हजुर।
यस्तो यहाँ घुँडा राखेर यसरी लाउनुपर्छ। यो मोजाहरू लगाएको छ मेरो, यहाँ सबै गइसकेर टेप लाएर टाँसा चाहिँ देखिरहनु भएको छ हजुरहरूले।
हजुर।
यहाँभित्रको यो यहाँ अलिकति भाँचिन लागिराखेको छ, हिँड्दाखेरि खटक खटक गर्छ। अहिले म हिँड्दा नि हजुरले थाहा पाउनुहुन्छ। अब हाम्रो यस्तो अवस्था छ, अब हामीलाई कसैले सहयोग गर्दैन होइन। अब जो नाटकीय ढङ्गले आएर मेरो कोही छैन मलाई सहयोग गर्नुहोस् भने उसलाई करोडौँ सहयोग उठायो, अहिले आएर श्रीमती रहेछ, छोरा रहेछ। अब उसलाई मात्रै दोष दिने कुरा पनि आउँदैन, त्यो बिर्खलाई मात्रै दोष दिने कुरा चाहिँ आउँदैन, किन उसँग सामेल भएर त्यतिखेर कतिजना मिलेर सबैले पैसा बाँडेर लिए होला। अनि अहिले अब पैसाको लेनदेनको कुरा नमिलिसकेपछि अनि त्यो कुरा बाहिर आएको हो कि।
हो।
म त सबभन्दा सुरुमा त दोषी त मिडियालाई देख्छु, मिडियाको दोषी देख्छु म।
हो।
किनभने अनि असली पीडितलाई चाहिँ मिडियाले सपोर्ट नगर्ने होइन, नक्कली पीडितलाई चाहिँ ए सहयोग उठाएर दुनियाँ थरी मिडियाले हेर्नु पर्दैन।
हजुर।
घर गएर भिडियो, तपाईँ मेरो भिडियो खिच्न आउनु भएको छ, म अशक्त हो कि होइन तपाईँले हेर्नु पर्दैन, म अशक्त हो कि होइन त देख्नुहुन्छ नि त तपाईँले।
हो।
तपाईँ एउटा ब्लड क्यान्सर पीडित अथवा क्यान्सर पीडित, मृगौला पीडित जो भए पनि तपाईँ क्यान्सर पीडितहरूको त डायलिसिस गरेको हुन्छ, यो हातमा यस्तोतिर हुन्छ, कपालहरू झरेको हुन्छ, रोगी र निरोगी मान्छे देखिँदैन हेर्दाखेरि, थाहा हुन्छ नि त सबैलाई। अनि पहिला चाहिँ अब सबले सहयोग गर्ने हावातालको भरमा, अनि अहिले चाहिँ पैसा उठाएर भाग्यो, पैसा खाएर भाग्यो भनेर उसलाई मात्रै दोष दिने कुरो चाहिँ आउँदैन। म अरू पनि दोषी देख्छु, मिडिया पनि दोषी देख्छु, सबैजना दोषी छन् होइन। अब के हुन लाग्यो नेपालमा थाहा भएन मलाई यो कुरा चाहिँ होइन।
हजुर।
अब सहयोग गर्ने मान्छेले पनि त्यो पैसा त्यत्तिकै आउँदैन नि त होइन, कति दुःख गरेर कमाउनु पर्छ, विदेशमा भनेको पनि बोटमा त फल्दैन नि त। अनि उहाँहरूले पनि आफूले गरेको सहयोग कहाँ गइरहेछ, कुन ठाउँमा गइरहेछ, कस्तो मान्छेलाई सहयोग मलाई गर्नुहोस् भनिनँ मैले, म पीडित छु, मलाई गाह्रो छ, तैपनि मलाई सहयोग गर्नुहोस् मैले भन्दिनँ के। कस्तो ठाउँमा चाहिँ गर्दा तपाईँको मन खुसी हुन्छ होइन, आफ्नो आत्मा खुसी हुनु पर्यो नि त।
हो।
अनि हेरेर विचार गरेर गर्नु पर्यो भन्न चाहन्छु। एक दुईजना ठगहरूले गर्दा चाहिँ हामी जस्ता असली पीडितहरूलाई चाहिँ गाह्रो भएको छ। अब सहयोग उठाउन हामीले सकिँदैन। अब मलाई गाह्रो भयो सहयोग गर्नुहोस् न भन्यो भने अब बिर्खेले नाटक गर्यो तिमी पनि त्यस्तै हो कि भनेर ठ्याक्कै आइहाल्छ।
त तपाईँको त आँखाले, एउटा नाङ्गो आँखाले छर्लङ्ग देखिन्छ, जुन बिर्ख विकको चाहिँ रिपोर्ट हेरेको भए अझ सहज हुन्थ्यो।
हजुर
भनेपछि बिर्ख विककोमा चाहिँ मिडियाको कारण सहयोग पनि उठ्यो, गल्ती मिडियाले गर्यो भन्नुहुन्छ। तपाईँ आफू चाहिँ मिडियामा त्यति धेरै नआउनाले पछि परे जस्तो लागेको छ?
हजुर, म नि आएको हो मिडियामा, मलाई चाहिँ मिडियाले युज गरे,
ए
मलाई चाहिँ आश्वासन देखाउने, घरमा आउने, 14-15 जना आउने, भिडियो बनाउने, लाने होइन। अनि कोहीले कुनै मिडियाले एक वर्षको कोठा भाडा तिर्दिन्छु भनेर एक महिनाको पनि तिरेनन् होइन। धेरै छ कि त्यस्ता कुराहरू, अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, मैले झुटो बोलेको भए प्रमाण दिएर बोल्छु म। मिडियामा गएर हेर्न सक्नुहुन्छ त्यहाँ, म यही मिडिया भनेर तोक्दिनँ, जसले लिनुभयो नि मेरो अन्तर्वार्ता, जसले भन्नुभयो नि उहाँलाई त थाहा हुन्छ नि त हेर्दाखेरि।
हजुर।
त्यो भिडियो अहिले पनि हेऱ्यो भने देख्न सक्नुहुन्छ। सुभद्रालाई एक वर्षको कोठा भाडा तिर्दिने भनेर बगैँदा टाइटल बनाएर भिडियो हालेको छ, तर एक महिनाको कोठा भाडा तिर्रेन के। असली पीडितलाई चाहिँ त्यसो गर्छन्, नक्कली पीडितलाई चाहिँ एक वर्षको कोठा भाडा भने मेरो त्यतिखेर 5,000 भाडा थियो, 12 पञ्चे 60,000, 60,000 दिनलाई भिडियो बनाएर घरमा धाएर दुनियाँथरी गरेर पछि भना भन्नु पर्यो, मैले किन भिडियो बनाएर यसरी सहयोग नगरेको भन्दाखेरि भना भन्नु पर्यो, मलाई नै नराम्रो बनाएँ होइन। अब ठिकै छ, मिडियाहरू यस्तै हुँदो रहेछन् भनेर म आफै मिडियादेखि टाढा भएको हो।
भनेपछि पछिल्लो समय मिडियाबाट टाढा रहनुको कारण चाहिँ मिडियाले युज गर्यो तपाईँलाई?
हजुर, मिडियाले भनेको पीडितहरूलाई हौसला दिने, केही राहत दिने हो नि त, सके राहत दिने हो, नसके हौसला दिने हो नि त।
हो
झन् पीडा दियो भने त को आउँछ त मिडियामा भन्नु त?
हो।
असली पीडितलाई त झन् पीडा दिन्छन्, नक्कली पीडितहरूलाई चाहिँ करोडौँ सहयोग उठाइदिन्छन्। अब दोष कसको भन्नु त?
तर त्यो पनि होइन होला नि, जसले सहयोग गरिराख्नु भएको छ उहाँहरू पनि आफू कन्फर्म त हुनुपर्ने होला नि, कस्तो व्यक्तिमाथि सहयोग गरिरहेको छु।
म त्यो भन्दैछु त, म त्यही भन्दैछु त। मानौ तपाईँले कसैलाई सहयोग गरिरहनु भएको छ, तपाईँको पैसा कहाँ जाँदैछ, तपाईँले गरेको मान्छेले सहयोग पाए कि पाएन, हावातालको भरमा अब हेरेको भरमा मलाई त्यतिखेर नै लागेको थियो त्यो भाइले मलाई पनि सहयोग मागेको थियो होइन। अनि मैले उसको प्रोफाइलहरू गएर भिजिट गरेँ। ब्लड क्यान्सर पीडित भने त बेडमा लम्पसार परेर सुतेको हुन्छ, टोइलेट जान सुत्दा अर्काले समातेर लिएर जानुपर्ने अवस्था हुन्छ, कपालहरू सबै झरेको हुन्छ, उसले कपाल छोप्नलाई रुमाल बाँधिरहेको थियो है, एउटा त्यो प्रुफ छ। अनि त्यसपछि अनि सुटिङमा हिँडिरहेको क्या ऊ मजाले, सुटिङमा यति गाह्रो हुन्छ, मेरो पनि खुट्टा कमजोर छ, मलाई धेरै गाह्रो हुन्छ कि सुटिङमा। अन्त ब्लड क्यान्सर पीडित दिनभरि सुटिङमा कसरी खटिन सक्यो होला, कसरी म्युजिक भिडियो गरे होला, किन लग्यो होला भन्ने मलाई लाग्थ्यो कि मनमा, यो बिरामीलाई किन लग्यो होला, रियलमै बिरामी भए त धेरै गाह्रो हुन्छ नि त, अनि किन लगेको होला भन्थ्यो। आज आएर अनि फेक रहेछ, अनि उसलाई गाह्रो भएन त्यही भएर लगेर रहेछ, ठिकै छ। सबैले बिर्खे बिर्खे भनेर उसैलाई दोष दिइरहन्, उसको मात्रै दोष छैन, ऊ एउटा सिङ्गलले त्यो गर्न पनि सक्दैन, उसलाई सपोर्टर छ सबैको। अब सबैजना मिलेर गरे, लास्टमा के कुरा चित्त बुझेन, फ्ल्यास भयो क्या, त्यो कुरा बाहिर आयो।
तर अहिले पछिल्लो समय एउटा आरोप हो कि न पुष्टि भइसक्यो, सहयोग उठाएको पैसाले चाहिँ म्युजिक भिडियो खेल्यो पनि भन्ने आरोप आयो।
त्यो त खेलिहाल्छ, त्यो त खेलिहाल्छ नि त।
त्यो टाइटल बिकायो कि अर्थात् के हो?
अब जस्तै मानौँ तपाईँले मलाई पैसा दिनुभयो भने म कलाकार क्षेत्रको मान्छे, मैले लाइब्रेरीमा खर्च गर्न नि सक्छु, म्युजिक भिडियो बनाउन नि सक्छु होइन, अब टन्नै करोडौँ उठ्यो भने घर बनाउन नि सक्छु होइन। आफूलाई त मानौँ मलाई आइसकेको पैसा त त्यो के गर्ने भने त मेरो खुसी हुन्छ नि त। ऊ बिरामी भएको छैन, अनि ऊ बिरामी नभइसकेपछि त उसलाई अब केमा खर्च गर्नु मन लाग्छ त्यहीमा गर्छ नि त्यो त।
भनेपछि आफ्नो अधिकार। तर सुरु सुरुको जति बेला उहाँ बिरामी भएको भिडियो फोटोहरू आउँदाखेरि रगतहरू देखियो, सँगसँगै तपाईँले भन्नुभयो जस्तै अरूको सहारा बिना नहिँड्ने पनि देखियो। हामी पुण्य गौतमलाई लिएर उहाँको घरमै पनि गएका थियौँ, कोठामा, टोखानिर कहाँ बस्नु भएको रहेछ,
घरमै पुग्नुभयो तपाईँ, रियल जस्तै थियो त्यो हेर्दा।
कोठामा, एउटा कोठामा त्यति बेला रियल थियो, तर फ्लाइटको बसाइ बस्ती हेर्दा एकदम हाइफाई,
अनि त्यो फ्ल्याटको बस्ती हेर्ने बित्तिकै थाहा पाउनु पर्ने हो नि त तपाईँहरूले।
तर शान्त कोठामा बस्नु भएको थियो। अनि होइन, अब जयकिशन बस्नेत, पुण्य गौतम जस्तो व्यक्तिहरू गइसकेपछि हामीले विश्वास गऱ्यौँ, हामीले भिडियो खिच्यौँ, हाल्यौँ। त्यति बेला ठुलै मिडिया पनि गएको थियो।
त्यही त गलत भयो क्या, मिडियाकै गलत हो क्या यो। मिडियाले कमसेकम क्याप्चर गर्ने बेलामा जस्तै तपाईँले मेरो भिडियो खिचिरहनु भएको छ भने मैले म अशक्त हुँ भने के अशक्त छ तपाईँको, खोइ देखाउनुहोस् भनेर सोध्नु भएको मलाई कति मिडियाहरूले होइन, अनि देखाउन सक्यो नि त प्रुफ। अनि उहाँलाई चाहिँ किन प्रुफ सोधिएन त, सोध्नु पर्थ्यो नि त त्यतिखेर।
तर सबैले कागज चाहिँ हेऱ्यो त पढेन होला।
अरू मलाई केही दुःख लागेन, देश विदेशमा बसेर खाइ नखाइ होइन, उहाँहरूको पनि आफ्नो सन्तान छन् होइन, कतिपयले सन्तानको मुख मोसेर पठाएको हुन्छ, गाह्रो छ नि कमाउनलाई, सजिलो छ र छैन नि। अनि त्यस्तो सहयोगी मनहरूको सहयोग चाहिँ त्यसरी गलत ठाउँमा परेको हुँदा चाहिँ धेरै दुःख लागेको छ मलाई। त्यो उहाँलाई क्यान्सर नभइकन त्यसरी सहयोग उठाउनु भयो, कुनै एउटा क्यान्सर पीडितले त्यो सहयोग पाएको भए कमसेकम त्यो बाँच्थ्यो कि
तर यो पनि रहेछ नि, अब अल्सर भइसकेको व्यक्तिलाई भोलि क्यान्सर हुन्छ भन्ने डर त डाक्टरले दिनुहुँदो रहेछ, कतै भोलिको लागि आजै सेभ भएको त होइन।
होइन त। कहाँ अब अल्सर त मलाई पनि भएको हो 3 चोटि, खै मलाई क्यान्सर हुन्छ भनेर त म सहयोग उठाउँदै हिँडेँ छैन त। अल्सर हुँदैमा क्यान्सर हुन्छ भन्ने होइन नि, कति ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुने हो, प्रायः नेपालीलाई ग्यास्ट्रिक नभएको कोही छैन। अनि ग्यास्ट्रिक बिग्रेपछि अल्सर मलाई पनि 2 चोटि 3 चोटि पाइप लाएर अल्सर भए भनेर डाक्टरले रिपोर्ट गरेको थियो। अब त्यो क्यान्सरै हुन्छ मलाई भन्ने त कसलाई थाहा हुन्छ र, उसले पनि मलाई क्यान्सर हुन्छ भनेर सहयोग उठाए त होइन होला हौ, मलाई लाग्छ त्यस्तो। अब उसको मनमा के थियो त्यो त अब सकिँदैन हामीले जान्नलाई। त्यो जे गर्यो गलत गर्यो त्यो भाइले। उसँगै सँगसँगै हिँड्ने एउटा सञ्चिता भन्ने त्यो बहिनीले पनि पहिला चाहिँ उसलाई लिएर हस्पिटल गएको, म यस्तो देख्यो, दुःख भयो, यसो भयो उसो भयो भनेर भनेको छ मिडियामा चाहिँ। अहिले चाहिँ म हस्पिटलै गएको थिइनँ। अब ऊ त सँगै बस्ने, सँगै हिँड्ने, सँगै खाने, उसलाई डोराएर हिँड्ने मान्छेलाई थाहा हुँदैन त कि पीडित बिरामी हो कि होइन भनेर थाहा हुँदैन त। के भयो नाटकीय ढङ्गबाट खै के हो के हो, म आफै छक्क परेको छु।
हुन पर्ने हो। के लाग्छ अहिले अब विशेष गरी तपाईँ आफ्नै विधामा आफ्नै बाटोमा यो देखिएको छ, तपाईँहरू त्यही पाइलामा हुनुहुन्छ, तपाईँहरूको क्षेत्र बदनाम भयो जस्तो लाग्छ कि कलाकारले आफ्नो कलाकारीको भूमिका देखाए जस्तो लाग्छ?
बदनाम भयो नि, कता कलाकारले भूमिका देखाउनु नि, भूमिका देखाउनलाई त फिल्ममा खेल्न सकिन्छ, सिरियलमा खेल्न सकिन्छ, गीत सङ्गीतमा उतार्न सकिन्छ, सहयोग गर्ने मान्छेहरूलाई पङ्गु बनाउने होइन नि त, त्यो गलत।
गीत सङ्गीतमा त उदार एउटा मैले हेरेको थिएँ, मेरो मृत्यु या मेरो मरण के भन्ने गीतमा त आफ्नै कहानी मजाले निकालेको रहेछ। त्यो भिडियो यति बेलासम्म त भाइरल होला।
हजुर,
उहाँले चाहिँ आफूले सहयोग उठाएको पैसाले खेल्नुभयो या पहिले बनाउनु भयो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
पहिला त कहाँ गीतहरू रेकर्ड गर्दै राख्दै 6 महिना 7 महिनासम्म भिडियो गर्न नसके अरे, अनि पहिला गरेका गीतहरू चाहिँ अहिले भिडियो गरे अरे भनेर हिजो नि आएको थियो। म हेर्छु नि त मिडियातिर सबै कहाँ के भयो भनेर।
भनेपछि सहयोग उठाएको पैसाले।
सहयोगले गरे हो, पहिला त कहाँबाट गर्नु नि।
अब के लाग्छ तपाईँलाई, जसले अथवा तपाईँले एउटा भाइ मान्नुहुन्छ उहाँलाई दिदी मलाई सहयोग गर्नु भनेर अर्थात् के भनेर तपाईँलाई म्यासेज पनि गर्यो भन्नुभयो, हिजो उठाएको पैसा फिर्ता गर्नुपर्छ या जसले जाने उसले आने?
हजुर, पैसा त फिर्ता गर्नु पर्छ नि, तर उसलाई खै त कसैले केही गर्दैन, अब खुलेआम हिँडिरहेछ मजाले। अब परिवार भएर पनि म परिवारविहीन भएँ होइन। मलाई एउटा कुरा अचम्म लाग्यो कि डिभोर्स भएको 6 वर्ष भयो अरे, बच्चा चाहिँ 4 वर्षको भयो अरे। अनि डिभोर्स भइसकेपछि चाहिँ बच्चा कसरी जन्म्यो कि, अनि कति वर्षमा बिहे गर्नुभयो तपाईँले भनेर सोध्नु भएको होइन, एउटा मिडियाको साथीले सोध्नु भएको, अनि त्यो एउटा सिस्टरले सोध्नु भएको, अनि उसले के भने बिहे त सानैमा गरेको, मलाई थाहा पनि छैन, बिहे त सानैमा गरेको। 3 वर्षभन्दा माथिको मान्छेलाई के के गरे सबै थाहा हुन्छ नि त, 3 वर्षभन्दा मुनि उमेरमा बिहे गरे होला त। कस्तो बोलेको के अचम्म लाग्यो, के बोलाउँ के बोलाउँ भएको कि त्यो भाइ डराइरह, अब के गरौँ के गरौँ भयो होला नि त, अब पचाउनु पनि गाह्रो भयो। अब यो अलिकति अब मिडियाकर्मीले पहिला कसरी सहयोग उठाएको थियो होइन, कुन कुन मिडियाले सहयोग गरेको थियो।